डेभिड अनलाइन टिभीबाट तपाईँहरूले प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु।
उपमेयरका विजेता कमरेड भीमादेवी ओझालाई छोटो सम्पूर्ण मतदाताहरूलाई
भोटो हान्नु त हान्नु।
आयो, आयो।
धन्यवाद। यस विजय र्‍याली तथा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा पोलिट ब्युरो सदस्य जिल्ला इन्चार्ज आदरणीय दाइ तिलकुमार मेनेम्बोज्यू र यहाँहरूलाई आज मैले धन्यवाद कार्यक्रममा यहाँ सहभागी भइरहेका धेरै कुरा नगरिकन बाँकी कुराहरू हाम्रा पोलिट ब्युरो सदस्य आदरणीय कमरेड तिलकुमार मेनेम्बोज्यूले गर्नुहुनेछ। मैले यहाँहरूलाई खालि यहाँहरूले अहोरात्र खटेर वैशाख 30 गतेको चुनावमा नेकपा एमालेका सम्पूर्ण उम्मेदवारीहरूलाई जिताउनको निम्ति विजय गरिदिनका हुनका लागि यहाँहरू अहोरात्र खटेर हामीलाई विजय गराइदिनु भयो। अनि सम्पूर्ण विजेता कमरेडहरूलाई बधाई तथा धन्यवाद, शुभकामना दिन चाहन्छु। उपविजेता कमरेडहरूलाई मेरो तर्फबाट सहानुभूति प्रकट गर्न पनि चाहन्छु र यहाँहरू सबै पनि यो नगरको विकास, उन्नति, प्रगति र सम्पूर्ण नगरवासीको कामको लागि सधैँभरि यहाँहरूको साथमा रहने बाचा गर्दै फेरि पनि
म ढिलो नगरिकन अब हाम्रो शुभकामना र बधाई, सम्पूर्ण मतदाताहरूलाई बधाई व्यक्त गरिदिनु हुन नेकपा एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य ताप्लेजुङ जिल्लाका इन्चार्ज कमरेड तिलकुमार मेनेम्बोलाई सम्पूर्ण फुङलिङवासी, नगरवासी, आम जनसमुदायलाई, मतदाता
नेकपा एमालेको यो विजय र्‍यालीमा उपस्थित हुनुभएका सम्पूर्ण सहयोद्धा कमरेडहरू, आदरणीय फुङलिङवासी दाजुभाइ दिदीबहिनीहरू, नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुभएका उपमेयर लगायत वडा अध्यक्षहरू र सम्पूर्ण सदस्यहरूलाई म पार्टीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
डेभिड अनलाइन प्रत्यक्ष रूपमा यो भिडियोहरू देखिराख्नु भएको छ।
र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै यो निर्वाचनमा अहोरात्र खट्नुहुने सम्पूर्ण सहयोद्धा कमरेडहरूलाई, स्वयंसेवक कमरेडहरूलाई म पार्टीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मैले तपाईँहरूको अगाडि भनिरहनु पर्दैन, नेकपा एमालेको विरुद्धमा ताप्लेजुङमा भएका सबै राजनीतिक पार्टीहरू एकातिर अनि हामी नेकपा एमाले एकातिर भएर हामी चुनाव लड्यौँ। हामीलाई खुसी लागेको छ। हामीले नगर प्रमुख गुमायौँ, तर पनि हामीलाई त्यस्तो केही असजिलो महसुस भएको छैन। हामीलाई गौरव नै लागेको छ। नेकपा एमाले बलियो भएकै कारणले एमालेको विरुद्धमा सबै राजनीतिक पार्टीहरू एक ठाउँ उभिनुभयो। म सबै राजनीतिक पार्टीहरूलाई पनि धन्यवाद छु, किन एक्लै एक्लै आँट गर्न सक्नु भएन, त्यसैले एक ठाउँमा उभिनुभयो, धन्यवाद। तर नेकपा एमाले चाहे जस्तो सुकै परिस्थितिमा पनि नेकपा एमाले निर्वाचनमा जनताको बीचमा गएर विजय प्राप्त गर्नको लागि कुनै शक्तिले पनि रोक्दैन। त्यसैको उदाहरण हो, फुङलिङमा भएका सबै राजनीतिक पार्टीहरू एकातिर उभिँदा पनि आज उपमेयर हामीले जितेका छौँ, चारवटा वडा जितेका छौँ र धेरैजना सदस्यहरू हामीले जितेका छौँ। फुङलिङमा मात्र होइन, यो ताप्लेजुङमा गठबन्धनको विरुद्धमा एक्लै नेकपा एमाले चुनाव लड्दाखेरि नेकपा एमाले 30वटा वडामा विजय प्राप्त गरेको छ। जिल्लाको आधीभन्दा बढी जिल्लामा नेकपा एमाले एक्लैले विजय प्राप्त गरेको छ। यो नेकपा एमाले प्रति जनताको विश्वास छ भन्ने कुराको एउटा नमुना हो, उदाहरण हो। र हामीले जिल्लामा गठबन्धनको विरुद्धमा एक्लै चुनाव लड्दा पनि हामीले तीनवटा पालिका जितेका छौँ र धेरैमा हामीले वडा अध्यक्ष, वार्ड सदस्य हामीले विजय प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले म उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, निराश हुनुपर्ने कुनै जरुरी छैन, हताश हुनुपर्ने कुनै जरुरी छैन, बरु गौरवबोध गर्नुपर्दछ। नेकपा एमाले एकलाई जनताको तागतले, जनताको विश्वास प्राप्त गरेर, जनताको अभिमत प्राप्त गरेर, जनताले समर्थन प्राप्त गरेर हामी अगाडि बढिरहेका छौँ। हामी त्यसै अगाडि बढिरहेका छैनौँ। नेकपा एमाले एउटा सपना देखेको छ। त्यो सपना भनेको देश बनाउने सपना हो। हामी यो मुलुकबाट गरिबीलाई समाप्त गर्न चाहन्छौँ। हामी यो मुलुकबाट सबै किसिमका विभेदलाई समाप्त गर्न चाहन्छौँ।
डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु। अनि यो ताप्लेजुङ फुङलिङ नगरपालिकाको मेयरमा चाहिँ हाम्रो भीमा ओझाले विजय प्राप्त गर्नुभएको छ। अनि आज खुसियाली र्‍याली छ। त्यसले गर्दाखेरि डेभिड अनलाइन टिभीबाट जतिजनाले देख्नुभएको छ, अनि सेयर र सब्सक्राइब गरिदिनु होला।
यो मुलुकको सपना हो।
अनि हाम्रो
यो सपना पुरा गर्नको निम्ति हामी अब वार्डबाट, टोलबाट, गाउँबाट, सहरबाट, बस्तीबाट हामी यो सपना पुरा गर्नको निम्ति अगाडि बढ्नेछौँ।
कुमारज्यूले पनि
तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै अन्त्यमा सम्पूर्ण आदरणीय फुङलिङवासी दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण मतदाताहरूलाई नेकपा एमाले पार्टीको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पार्टीका कार्यकर्ताहरू, नेताहरू, समर्थक, शुभेच्छुक कमरेडहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले निर्वाचनमा धेरै खट्नुभयो, दुःख गर्नुभयो, त्यसको निम्ति मुरी मुरी तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै म सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइलाई पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। नेकपा एमाले पोलिटब्युरो सदस्य तथा ताप्लेजुङ जिल्लाका सह इन्चार्ज कमरेड तिलकुमार मेनेङ्बोलाई। हाम्रो कोण सभा यहीँ समाप्त भएको छ। फेरि पनि उपस्थित सम्पूर्ण म नगर कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उप वडा अध्यक्ष सदस्यहरूलाई बधाई दिन चाहन्छु। सम्पूर्ण फुङलिङका मतदाताहरूलाई बधाई दिन चाहन्छु। र यो कार्यक्रम पछाडि हामी उद्योग वाणिज्य सङ्घको हलमा गएर हल्का नास्ता गरेर मात्रै हामी बिदा हुनेछौँ, छुट्नेछौँ र त्यहीँ रमाई गर्नेछौँ। धन्यवाद।
ओ, जय मसीह, जय मसीह।